हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. मेरो नयाँ भिडियोमा फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको नयाँ भिडियो के छ भन्दाखेरि चाहिँ आज तपाईहरुलाई केही कुरा जानकारी गराउन चाहन्छु। के जानकारी भन्नुहुन्छ भने चाहिँ हाम्रो एउटा सानो अनलाइन बिजनेस छ है। त्यसमा चाहिँ तपाईले भने जस्तै साडी कुर्ताहरू हामी तपाईलाई अभाइलेबल गराउँछौँ। त्यसरी तपाईहरुले अर्डर गर्न सक्नुहुनेछ। त्यसको बारेमा तपाईहरुलाई म जानकारी गराउनेछु है त। हाम्रो सामान चाहिँ यहाँ यसरी अभाइलेबल हुन्छ हैन, घरैमा भनौँ न। अब यसलाई कसरी अर्डर गर्ने त, how to order, कसरी अर्डर गर्ने भनेर भन्नुहुन्छ भने चाहिँ तपाईले हाम्रो फेसबुक पेज अथवा के अरे इन्स्टाग्राम पेजमा गएर तपाईले निनबिना कलेक्सन सर्च गर्नुभयो भने चाहिँ तपाईले त्यहाँनिर पाउन सक्नुहुन्छ। त्यहाँनिर हामीले यसको यो साइजहरू हैन, यसको साइजहरू मोडलहरू हामीले टक्क डम्मीमा लगाएर हामीले चाहिँ त्यसलाई चट्ट भिडियो मा राखेको हुन्छ। क्वालिटी हाम्रो not bad. तपाईले अब एकपल्ट किनेर हेर्नुहोस्, किनेर हेरेपछि तपाईलाई कस्तो लाग्छ हैन, तपाईलाई आफै थाहा पाउनुहुन्छ। हाम्रो कस्टमरहरूले एकपल्ट किनिसकेपछि हाम्रो कस्टमरहरूले 15-20वटा 20-25वटा किन्नुभएको छ। एकपल्ट ट्राई गरी हेर्नुहोस् हैन, हाम्रो कलेक्सन कस्तो छ तपाईँहरूलाई। यसरी अभाइलेबल हुन्छ। कसरी अर्डर गर्ने भन्दा चाहिँ त्यही हो, एक्सेप्ट गर्नुहुन्छ भने एक्सेप्ट पनि हामी गरिदिन्छौँ तपाईँहरूलाई घरैमा हैन। अब होइन मिटअप भेटेर लिने भन्नुहुन्छ भने हामी तपाईँहरूलाई एमटिआर स्टेसनसम्म भेटेर तपाईँहरूलाई हामी अभाइलेबल गराउन सक्छौँ है। यसरी फाइनली हाम्रो एकजना कस्टमरले चाहिँ दुईवटा अर्डर गरिसक्नु भएको छ है। एउटा यो दुईवटा हाम्रो एकदम रेगुलर कस्टमर हो उहाँ चाहिँ। उहाँलाई अब म पुऱ्याउन जान लागेको छु। यो चाहिँ अब एक ठाउँ यसरी हालेर होइन, उहाँलाई चाहिँ अब हामीले एमटिआरसम्म लगिनु पर्ने हुन्छ होइन। एमटिआरसम्म आउने भन्नुभएको छ। त्यो चाहिँ हाम्रो एउटा कस्टमरलाई अहिलेको लागि चाहिँ म लिएर जाँदैछु। म चाहिँ अब हाम्रो यो सामान लिएर अर्डर लिएर म चाहिँ अब जाँदैछु होइन, कस्टमरलाई दिनुको लागि। उहाँलाई एमटिआरमा भेट्ने हाम्रो चाहिँ कुरो भएको छ। हाम्रो एकदम पुरानो रेगुलर कस्टमर हो। हामीले हाम्रो कलेक्सन अनलाइन बिजनेस सुरु भएदेखिको कस्टमर हो उहाँ चाहिँ है, एकदम पुरानो कस्टमर हुनुहुन्छ। उहाँले कम्तीमा पनि हाम्रो कलेक्सनबाट 50-60वटा किनिसक्नुभयो होला। उहाँको छोरीहरू तिनवटा छोरीहरू रहेछ, छोरीहरूलाई पनि प्रायः यहीँबाट हाम्रोबाट किन्नुहुन्छ। उहाँ चाहिँ विदेशी हुनुहुन्छ, तर उहाँको हस्बेन्ड चाहिँ नेपाली, उहाँ चाहिँ विदेशी हुनुहुन्छ। तर विदेशी कुन देशको हो त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन। उहाँ इन्डोनेसियाको हो कि अथवा के अरे फिलिपिन्सको हो, त्यो चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन। जान्छु अब कस्टमरलाई दिन्छु, अब फर्किहाल्छु होइन। अब सोध्ने कुरो पनि हुँदैन, अब कहाँको कसो हो भनेको सोध्ने कुरो पनि हुँदैन। म प्रायः सोध्दिनँ पनि होइन। सामान दिने हो अनि मैले क्यास लिने हो अनि आउने हो। सायद उहाँ इन्डोनेसियाको हुनुहुन्छ होला मेरो विचारमा। ओके, उहाँलाई चाहिँ अब एकछिन भेटेर म यो के अरे हाम्रो यो कलेक्सनको सामान दिनेछु। अहिले रातको के अरे 9 बजिसकेको छ। कामबाट आउने बित्तिकै म चाहिँ अब सामान डेलिभरी गर्न जाँदैछु। हाम्रो यो अनलाइन चाहिँ रातको 10-11 बजीसम्म सर्भिस हुन्छ है। यदि तपाईँहरू हङकङमा बस्नुहुने जो कोही हुनुहुन्छ भने त्यसमा तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। हाम्रो पेजमा फलो गरेर, हाम्रो निनबिना कलेक्सनमा फलो गरेर मेसेज गर्नु, डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ है। अनि चुज हेरेर त्यहाँ भएको फोटोहरू हेरेर चुज गरेर तपाईँहरूले लिन सक्नुहुनेछ। अस्ति चाहिँ एजेन्सीमा भेट भएको थियो है कस्टमर। आज चाहिँ आउनु ढिलो गर्नुभयो क्या, एकपल्ट म कल गरेर हेर्नु पर्यो है त। अस्ति त यहीँ भेट भएको थियो, कल गर्नु पऱ्यो। सायद ढिलो गर्नुभयो होला आउनुको लागि, एक कल चाहिँ गर्नु पऱ्यो। Hello, you are there?
Sorry?
I just waiting here. Huh?
Oh, I'm waiting there.
Okay, you don't have change?
No.
It's okay. Can you take care? Okay, thank you for shopping with us again.
Okay.
You are our regular customer, and thank you say to your friend also. Can you check, please?
Okay. Thank you so much.
Okay, thank you. Bye bye. उहाँ चाहिँ के अरे हाम्रो एकदम रेगुलर कस्टमर है, विदेशी हो। अब के अरे अब इङ्ग्लिस जाने नजाने बोलिन्छ है, यदि चाहिँ इङ्ग्लिस जान्ने छैन आफूले पनि हल्का ब्रोकन इङ्ग्लिसमा ठोकिन्छ। यस भनेको कुरा उसले बुझ्छ, मैले पनि भनेको कुरा त बुझिहाल्छु नि क्या अरे उसले भन्न खोजेको कुराहरू त। अलिअलि त हामीले पनि यसो यसरी पास गरेको हो होइन भन्ने कुरो यसो। म चाहिँ अब कस्टमरलाई सामान दिएर घुर्दै गरेको अवस्था छु। खास म हामी बस्ने यामादाई हो, कस्टमर चाहिँ जोर्डनमा हो, एक स्टेसन हो। अब यसरी हामीले लगिदिने त गरेको छैन, तर अब उहाँ चाहिँ हाम्रो एकदम पुरानो कस्टमर भएर उहाँलाई हामी यदि सहुलियत दिन्छौँ क्या, नभए त खास हामी यामादाईमा स्टेसनमा बोलाउँछौँ हामीले होइन, उही कस्टमरले बोलाइदिन्छ। उहाँ चाहिँ हाम्रो रेगुलर कस्टमर भएको हुनाले उहाँलाई चाहिँ बरु अलिकति दुःख गरेर आउने भनेर चाहिँ उहाँलाई जहिले पनि अब हामी यहाँ ल्याइदिउँ, म यहाँ ल्याइदिन्छु भनौँ न। म चाहिँ फाइनली अहिले कस्टमरलाई सामान दिएर घर फर्किँदैछु है। अहिले कति रातको 9:30 भइसकेछ। कामबाट आएर सिधै सामान बुझाएर म चाहिँ घर फर्किँदैछु। खाना पनि खाएको छुइनँ, भोक लागेर फाँक भइसक्यो, भुँडीमा मुसा कुदेर हो, आमामा यस्तो भोक लागेको अवस्था छ कि अब गएर फेरि खानासाना खाइन्छ, अनि एकछिन अब रेस्ट गरिन्छ। नानीलाई पढाउनु भनेको अब कलेजमा गइन्छ, खाना खाएपछि निद्रा लाग्छ। आज छोरीलाई पढाउनु पर्ने थियो, अब भोलिदेखि पढाउँछु। के गर्नु, बाँच्नुको लागि के गर्नुपर्ने हो, के गर्नुपर्ने हो, भोक तिर्खा भन्न पाइँदैन है, जिन्दगी चलाउनु नपाइँदो रहेछ त। कामबाट 8 बजी छुट्टी हुन्छ, 9 बजे घर आइपुगिन्छ। 9 बजे आइपुगेर फेरि कस्टमरलाई घरबाट सामान लिएर जाँदाखेरि त ट्याक्कै 9:30 को भएछ त। खाना खाँदा खाँदा अब 10 बज्छ, फ्रेस हुँदा 10 बज्छ, खाना खाँदा खाँदा 10:30 हुन्छ, सुत्ने त 11, 11:30 पो हुने भयो त मेरो बात चाहिँ। Okay, see you guys, next भिडियोमा फेरि भेटौँला है। आजलाई यति नै, बाई बाई।